आफ्नै नेतृत्वमा सरकार बनाएर यो देशका सम्पूर्ण भ्रष्टाचारीहरूलाई जेल कोच्ने रवि लामिछानेको सपना पूरा होला त? दर्शक महानुभावहरू, सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रहरीलाई गिरफ्तारी दिँदै गर्दा भनेका थिए, आज म यी हातले पक्राउ पुर्जीमा हस्ताक्षर गर्दैछु। यदि यिनीहरूले मलाई जिउँदो छाडे भने म फर्केर आए भने भोलि यिनै हातले यो देशका सम्पूर्ण भ्रष्टाचारीहरूलाई जेल पठाउने कागजमा हस्ताक्षर गर्नेछु। श्रीमती निकिता पौडेललाई साँची राखेर उनले आफ्ना आम शुभचिन्तक समर्थकहरूसँग यस्तो वचनबद्धता गरेका थिए। रविले पक्राउ हुँदै गर्दा बोलेका ती कुराहरू अहिले उनका समर्थकहरूले स्मरण गरिरहेका छन्। के रवि लामिछानेको त्यो सपना पूरा होला त? उनी फेरि पनि भ्रष्टाचारीहरूलाई जेल पठाउने कागजमा हस्ताक्षर गर्ने हैसियतमा पुग्न सक्छन् त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्दै गर्नुहोला। दर्शक महानुभावहरू, पुराना भनिएका राजनैतिक दलहरूको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै दिगदारिएका नागरिकहरूमा आशाको सञ्चार प्रवाह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्थापना भएको थियो। स्थापना भएको छोटो समयमै नागरिकहरूको मन जित्न सफल भयो र संसदीय निर्वाचनबाट निर्वाचित हुँदै संसदको चौथो ठूलो पार्टी बन्न रासोपा सफल भयो। रासोपासँग स्पष्ट नीति, भिजन र एजेन्डा छैन भन्दै अहिले पनि रासोपाको आलोचना भइरहेको छ। तर रासोपाका सभापति रवि लामिछानेले सुरुवातदेखि नै भ्रष्टाचार निर्मूल पार्नु आफ्नो पार्टीको प्रमुख एजेन्डा भएको बताउँदै आएका छन् र रासोपा सरकारमा गएको बेला केही आश लाग्दा कामहरूको सुरुवात पनि भएको छ। उपप्रधान सहित दुईपटक गृहमन्त्री भएका रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचारका केही यस्ता फाइलहरू खोले जुन फाइलहरू लामो समयदेखि कसैले खोल्ने हिम्मत गरेका थिएनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री बनेका सभापति लामिछानेले भ्रष्टाचार निवारणका लागि केही आशा जगाउने गरी काम गरेका थिए। तर अहिले आएर परिस्थिति बदलिएको छ। उनी सहकारी ठगीको आरोपमा पक्राउ परी कास्की प्रहरीको हिरासतमा रहेका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका उनी विरुद्ध अहिले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएको छ। उनीमाथि 2 महिनाभन्दा बढी समयसम्म अनुसन्धान गरिएपछि अहिले यी अभियोगहरूमा मुद्दा दर्ता भएको हो। जिल्ला अदालत कास्कीमा हिजोबाट उनको बयान सुरु भएको छ। आज पनि उनले बयान दिइरहेका छन्। बयान सकिएपछि अब उनको थुनचेक बहस सुरु हुनेछ र थुनचेक बहसबाट रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान हुन्छन् या धरौटीमा रिहा हुन्छन् आम चासोको विषय बनेको छ। अहिलेसम्मका तथ्य प्रमाण र नजिरहरू केलाउँदा रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जान सक्ने धेरैले आकलन गरेका छन्। रविको मुद्दाको फैसला हुने दिन नजिकैसँगै रविले पक्राउ पर्दै गर्दा बोलेको कुरा अहिले उनका समर्थकहरूले स्मरण गरिरहेका छन्। प्रहरीलाई गिरफ्तारी दिँदै गर्दा उनले श्रीमतीलाई साँची राखेर भनेका थिए, आज म यी हातले पक्राउ पुर्जीमा हस्ताक्षर गर्दैछु। यदि यिनीहरूले मलाई जिउँदो छाडे भने म फर्केर आए भने भोलि यिनै हातले भ्रष्टाचारीहरूलाई जेल पठाउने कागजमा हस्ताक्षर गर्नेछु। पक्राउ हुँदै गर्दाको गाह्रो परिस्थितिमा पनि रवि लामिछानेले बोलेको यो कुराले निकै चर्चा पाएको थियो। उनको साहस र हिम्मतको पनि प्रशंसा गरिएको थियो। दर्शक महानुभावहरू, रवि लामिछानेको मुद्दाको फैसला हुने दिन नजिकिएको छ। भ्रष्टाचारीहरूलाई जेल पठाउने कागजमा हस्ताक्षर गर्ने रवि लामिछानेको सपना अब पूरा होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्दै गर्नुहोला र भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो कुरा पनि उल्लेख गर्नुहोला। दर्शक महानुभावहरू, अदालतबाट भ्रष्टाचारी ठहर भएका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री टेकबहादुर गुरुङ अहिले पनि संसदमा बहाल रहेका छन्। तर रासोपाका सभापति रवि लामिछानेका विरुद्ध भने अभियोग दर्ता हुने बित्तिकै उनको सांसद पद निलम्बनमा परेको छ। नेपाली काङ्ग्रेसका नेता अदालतबाट दोषी ठहर हुँदा पनि उनको सांसद पद सुरक्षित रहने, तर रासोपाका सभापति रवि लामिछानेका विरुद्ध अभियोग मात्रै दर्ता हुँदा सांसद पद नै निलम्बनमा पर्ने यो कस्तो कानुन? के यो देशको कानुन रवि लामिछानेका लागि मात्रै हो भन्दै अहिले रासोपाका नेता कार्यकर्ताहरूले गम्भीर प्रश्न उठाइरहेका छन्। रविलाई निलम्बन गर्नका लागि अपनाइएको कानुनी प्रक्रियामै समेत अहिले प्रश्न उठिरहेको छ। कुनै पनि कसुरमा पक्राउ पर्दा दोषी ठहर भएर पूर्वपक्षका लागि थुनामा पठाएपछि मात्रै उनको सांसद पद निलम्बन हुने प्रतिनिधि सभाको नियमावलीमा उल्लेख गरिएको छ। तर रवि लामिछानेको सांसद पद भने उनका विरुद्ध अभियोग दर्ता हुने बित्तिकै निलम्बनमा परेको छ। रासोपाका नेताहरू र कानुनका ज्ञाताहरूले रविलाई निलम्बन गरिएपछि अहिले सरकारमाथि गम्भीर प्रश्न उठाइरहेका छन्। रासोपाका नेता कार्यकर्ताहरूले भने यसलाई विशुद्ध राजनैतिक प्रतिशोध भनेका छन्। दर्शक महानुभावहरू, अब चर्चा गरौँ अदालतबाट दोषी ठहर भएर पनि अहिले संसदमा बहाल रहेका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री टेकबहादुर गुरुङको बारेमा। काङ्ग्रेस नेता टेकबहादुर गुरुङले भिरकुटी मण्डप स्थित फनपार्कको 60 रोपनी जग्गा कौडीको भाउमा लिज लिएर अनियमितता गरेको भन्दै अख्तियारले 2075 माघमै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। मुद्दा विचाराधीन रहेकै बेला उनी मनाङबाट सांसदमा निर्वाचित भएका थिए। लगत्तै अख्तियारले भ्रष्टाचार निवारण ऐनको दफा 33 अनुसार राष्ट्रसेवक वा सार्वजनिक पद धारण गरेको अन्य व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर भए किनारा नलागेसम्म स्वत निलम्बनमा रहने व्यवस्था कार्यान्वयन गर्न संसदलाई पत्राचार गरेको थियो। त्यसको आधारमा संसद सचिवालयले गुरुङलाई निलम्बन गरेको थियो। आफू निलम्बनमा परेपछि निलम्बनको निर्णय विरुद्ध सांसद गुरुङ सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले 16 चैत्र 2080मा गुरुङलाई निलम्बन गर्ने निर्णय त्रुटिपूर्ण रहेको भन्दै निलम्बन फुकुवा गर्न आदेश दिएको थियो र त्यसपछि उनको निलम्बन फुकुवा भएको थियो। उनी अहिले पनि संसदमा बहाल रहेका छन्। दर्शक महानुभावहरू, यसैबीचमा विशेष अदालतले गुरुङलाई दोषी ठहर गर्दै 1,21,84,000को जरिवाना सुनाएको थियो। तर गुरुङ अहिले पनि निर्बाध रूपमा संसदमा सहभागी भइरहेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको पक्राउ र उनलाई हिरासतमा राखिराखेको विषय जसरी राजनैतिक प्रतिशोध भएका रासोपाका नेताहरूले आरोप लगाउँदै आएका थिए, पछिल्लो समयमा आएर रवि लामिछानेको सांसद पद पनि निलम्बन गरिएपछि र अदालतबाट भ्रष्टाचारी दोषी ठहर भएका व्यक्तिहरू अहिले पनि संसदमा खुलम खुल्ला उपस्थित भइराखेको विषयले यो विशुद्ध राजनैतिक प्रतिशोध हो भन्ने कुरालाई थप बल पुगेको रासोपाका नेताहरूले बताउँदै आएका छन् र केही संविधानविदहरूले, कानुनका ज्ञाताहरूले पनि रवि लामिछानेको सांसद पद निलम्बन गरिएको विषयमा आवाज उठाइरहेका छन्। यो कार्य सरासर गलत भएको, संविधान विपरीत भएको, प्रतिनिधि सभा नियमावलीको विपरीत भएको बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा के लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो कुरा पनि उल्लेख गर्नुहोला।